नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। देश चुनावमय भएको छ। खास खास निर्वाचन क्षेत्रहरू यो बेला सर्वाधिक चाखको विषयमा परेका छन्। झापा क्षेत्र नम्बर 5 होस् वा चितवन होस् वा सर्लाही होस् वा काठमाडौँका खास कुनै क्षेत्र, अर्थात् काठमाडौँको क्षेत्र नम्बर 3 पनि यो बेला चर्चाको विषय छ, जहाँ कुलमान घिसिङदेखि राजुनाथ पाण्डेसम्म, रामेश्वर फुँयालदेखि रमेश अर्यालसम्म उहाँहरू मात्र होइन, अरू कुलमा त्यहाँ 24 जना उम्मेद्वार छन् र 64,479 जना मतदाता छन्। यी मतदातालाई रिजाएर चुनाव जित्नुपर्ने अवस्थामा राजनीतिक दलका र स्वतन्त्र गरेका उम्मेद्वारहरू छन्, तर राजनीति रिजाउने अवस्थाको छैन देशको। बडो निराशा, बडो वितृष्णा र त्यो वितृष्णा र निराशाका बीच सानो अंश केही आशाको पनि छ। सम्भवतः चुनावले त्यो आशामा परिणत गरिदिन पनि सक्छ। तर चुनाव कस्तो होला यो पनि सँगसँगै संशयको विषय छ। हेभीवेट भनिएका क्षेत्रमा कतै झडपका अवस्थाहरू पनि सिर्जना भएका छन्। मनोनयन दर्तादेखि नै चुनावको निष्पक्षता सुरक्षाको पाठ हो। भावी सरकार कसको बन्छ, प्रधानमन्त्री को बन्छ, ओभरअलमा देशको सिनारियो कसरी अगाडि बढिरहेको छ र जुन अवस्थामा देश पुगेको छ, खास गरी भदौ 23 र 24, भदौ 23 बनाउनेहरू र 24 घटाउनेहरू, यो दुईटा बीचको कित्ताकाट पनि भनिएको छ यो चुनावलाई। 23 निहत्था नागरिकको हत्या वा मृत्यु भएको छ, 24 सार्वजनिक सम्पत्तिहरू जलाइएको छ, तोडफोड गरिएको छ। यो दुईटै क्षमा योग्य विषय छैनन्। यसलाई कसरी हेर्नु पर्ला? मूल भनिएका राजनीतिक दलहरू विभाजन उन्मुख भएर धुकधुकी बचाएर केही दलहरू जोगिएर गएका छन्। प्रमुख भनिएको काङ्ग्रेस दल आफैमा औपचारिकता नभए पनि मन विभाजित र पार्टी एक हिसाबले विभाजित अवस्थामा पुगेको छ। यस अवस्थाबाट देशको लोकतन्त्र आउने चुनावले संस्थागत गर्ला वा हाम्रा समस्याहरू अझै बढी झाँगिदिएलान्, यो पनि बडो सङ्कोचको विषय छ। यी समेत विषयलाई केन्द्रमा राखेर आज हामी काठमाडौँ क्षेत्र नम्बर 3 का उम्मेद्वार नेकपा एमालेका तर्फबाट हुन्छ रामेश्वर फुँयाल, उहाँसँग संवाद गर्नेछौँ।
नमस्कार।
सर्वप्रथम म योभन्दा अगाडि चाहिँ खास गरी काठमाडौँ क्षेत्र नम्बर 3 को अलिकति पृष्ठभूमि बताउँछु। त्यहाँ काङ्ग्रेस र एमालेको बारम्बार लुकामारी चलेको छ। 64मा काङ्ग्रेस विजयी छ, 70मा काङ्ग्रेस नै विजयी छ, 70मा एमाले विजयी छ, 74मा फेरि एमाले विजयी छ, 79मा काङ्ग्रेस विजयी छ। यो सिलसिला र लुकामारीको यो पटक यी दुइटैभन्दा बाहेक अर्कोले छिट्याउने हो कि भन्ने चाख पनि छ। त्यही हुन्छ या इतिहासहरू फेरि दोहोरिनेछन्? यी विषयको सेरोफेरो आजको कार्यक्रम रहनेछ। हामीसँग रामेश्वर फुँयाल हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
नमस्कार।
पृष्ठभूमि मैले धेरै बताएको छु। चुनाव यसपटक कति सजिलो कति अप्ठ्यारो देख्दै हुनुहुन्छ?
हरेक चुनाव अक्षिलै हुन्छ, त्यसलाई सजिलोमा फेर्नुपर्छ। काठमाडौँ क्षेत्र नम्बर 3 नेपाल कम्युनिस्ट पार्टी एमाले यो पटक विजय प्राप्त गर्नको लागि जनताको आशिष प्राप्त हुन्छ भन्ने मैले आशा विश्वास गरेको छु।
तर परिस्थितिहरू त्यति सजिलो छैन। एमाले यति ठुलो दाग र कलङ्क लागेर यो चुनावमा पुगेको छ। छँदाखदाको सत्ता, छँदाखदाको शक्ति सबै गुमाएर ऊ चुनावमा पुगेको छ।
नेपाल कम्युनिस्ट पार्टी एमाले राष्ट्रियताको पहरेदारी गर्यो, लोकतन्त्रका लागि पहरेदारी गर्यो, सुशासनका लागि पहरेदारी गर्यो र प्रणालीका लागि पहरेदारी गर्यो। त्यही कारणले जनताको विश्वास पनि प्राप्त गर्यो। हो, दुःखको कुरा हो, 23 गते नघट्नु पर्दथ्यो। घटाउनका लागि षड्यन्त्रकारीहरू धेरै वर्षदेखि प्रयास गरेका थिए। त्यो षड्यन्त्रबाट सरकारले जोगाउन सकेन, त्यो कमी हो। म दुःख व्यक्त गर्न चाहन्छु, म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु जो बित्नुभयो, जो घाइते हुनुभयो। तर सुरक्षा निकायको काम त्यहाँ डोरी मात्रै टाँगेर बस्ने थिएन। राज्य कसले चलाएको थियो भन्नुहुन्थ्यो होला, नेकपा एमाले सहितको सरकार थियो। कमजोरीहरू भए, सुरक्षा निकाय सुरक्षा यन्त्रमा पनि परिचालन जसरी हुनुपर्थ्यो भएन वा त्यसले जिम्मा लिएन। त्यति मात्रै होइन, लाखौँ लाखको विद्रोहलाई पनि व्यवस्थापन गर्न सक्ने सुरक्षा सेनाको, प्रहरीको, सशस्त्रको भएको नेपाल हो। तीनवटा श्रृङ्खलाहरू, दुईटा श्रृङ्खला तोड्न सक्यो, तर त्यो श्रृङ्खला किन भएन? षड्यन्त्र राष्ट्रका विरुद्ध भएको छ 23 गते नै दिउँसोदेखि र 24 गते त विध्वंसकै काम भएको छ। सिंहदरबार जलाउने कुराको धेरैवटा तस्बिर, काल्पनिक तस्बिरहरू त केही महिना अगाडिदेखि राखिएका थिए नि, त्यो तत्त्व नै आज सरकारमा छ।
त्यसको प्रायोजित योजना रहेछ भन्ने कुरा 4 जना मन्त्रीले राजीनामा गरेपछि देखिएको छ। त्यसैले गर्दा नेपाली जनताहरू भ्रमबाट मुक्त हुनेछन्। र काठमाडौँ क्षेत्र नम्बर 3 को सन्दर्भमा तपाईँले सोधिरहनु भएको छ,
त्यसमा म आउँछु। खास गरी भदौ 23 को अवस्था सिर्जना गराउने र त्यो बेला देशको बागडोर सम्हालेर राज्यको सुरक्षाको जिम्मा लिएर बसेकाहरू बीचको खास गरी इपिसेन्टर र ब्याटल ग्राउन्ड त झापा 5 देखिएको छ। केपी ओली भर्सेस बालेन
तपाईँले म 23 गते घटाउनुको लागि अदृश्य शक्ति, भूमिगत शक्ति, डिप स्टेटहरू त्यसले प्रायोजित गरेको थियो। 23 गते दिउँसैदेखि हाइज्याक भइसकेको थियो, तर जोगाउन सक्नु पर्थ्यो सुरक्षा निकायले, सरकारले। तपाईँले जिम सकेन, त्यो कमी हो, त्यो होइन, त्यो कमी हो, होइन, त्यो कमी हो, क्षमा याचना होइन, कमी भयो भनेर स्वीकार गरिएकै छ।
सकेन, क्षमायाचना गरेको पनि सुनिन्न त्यो बेलाको राज्यको बागडोर सम्हाल्नेले।
शहीदप्रति श्रद्धाञ्जली हामीले व्यक्त गरेका छौँ, दुःखको कुरा हो। म अहिले पनि त भनिरहेको छु नि त, जो युवाहरू नवयुवाहरू मारिनुभयो, दुःख छ, हार्दिक श्रद्धाञ्जली छ। घाइतेहरू हुनुहुन्छ, उहाँहरूप्रति दुःख, समवेदना छ र दुःख पनि छ। राज्यले त्यसको जिम्मा पनि लिनुपर्छ, लियो पनि, आयोग पनि बन्यो, तर फर्केर जाने कुरा त भएन। त्यसैले नेपालको विध्वंसका लागि प्रायोजित खेलमा जो थिए तिनका नाटक क्रमश त्यो मञ्चित नाटकहरू चाहिँ यो निर्वाचनसम्म जाँदा जनताले प्रष्ट देख्छन् र मूल्याङ्कन गर्छन्।
झापा 5मा तपाईँले ट्रेलर देख्नुभयो होइन बालेनजीको पक्षमा?
तपाईँले के देख्नुभयो, सञ्चार माध्यमहरूले के देख्नुभयो?
तपाईँले के देख्नुभयो? मैले सोधेको, तपाईँले देख्नुभयो?
म आज यति बताउन चाहन्छु कि देश नै जित्नेछ।
ओके,
चुच्चे नक्सा चाहनेहरू, राष्ट्रियताको पहरेदारी गर्नेहरू, लोकतन्त्रको पक्षमा हुनेहरू, लोकतन्त्रको पुनर्बहालको पक्षमै, सुशासनको पक्षमा, भ्रष्टाचार रहित मुलुकको पक्षमा, प्रणालीको पक्षमा, सङ्घीयताको पक्षमा, समावेशिताको पक्षमा मतदान हुन्छ। र यो जनमत सङ्ग्रह हो, ऐतिहासिक जनमत सङ्ग्रह हो। यो जनमत सङ्ग्रहमा राष्ट्रियताले जित्छ, प्रणालीले जित्छ र यो मुलुक बदल्नु पर्छ र नपुग कुराहरू छन्, सुधार हुनुपर्छ भन्ने गरी हामी संविधान संशोधन गर्न जान चाहन्छौँ। त्यो संविधान संशोधित संविधानले मात्रै भोलिको समृद्ध नेपाल, सुखी नेपालीको सपना पुरा हुन्छ। अब रोजगार नेपाल, समृद्धिको नेपाल, सुखको नेपाल निर्माणमा यो जनमत सङ्ग्रहले विध्वंसकारीहरूलाई होइन, राष्ट्रियता जोगाउनेहरूलाई, प्रणाली जोगाउनेहरूलाई, संविधान संशोधनको पक्षहरूलाई
राष्ट्र जोगाउन नसक्नेलाई चाहिँ किन अनुमोदन गर्ने?
राष्ट्र जोगाउनको लागि हो। गम्भीर षड्यन्त्र राष्ट्रका विरुद्ध भएको छ। म तपाईँलाई बताउन चाहन्छु, राष्ट्रिय एकताद्वारा नेपालको 1 इन्ची भूमि पनि बाहिर जान लुटिन नदिनका लागि सार्वभौमसत्ताको पक्षमा, सार्वभौमसत्ता जोगाउनका पक्षमा नेपालका सबै राजनीतिक पार्टीहरू संसदमा एक भएर संविधान संशोधनद्वारा हामीले चुच्चे नक्सा जारी गऱ्यौँ। तपाईँलाई थाहा छ, चुच्चे नक्सा अङ्कित भएको मुद्रा पनि नचलोस् अथवा नोट पनि नचलोस् भन्ने पनि षड्यन्त्र छ, बजारमा छ्यास्यादी त छैन। त्यसैले गर्दा राष्ट्रियता जोगाए बापत सार्वभौमसत्ता सम्पन्न मुलुकलाई सार्वभौमसत्ता सम्पन्न मुलुकका रूपमा अगाडि बढाउन खोज्दा पनि दण्डित हुनुपर्ने अवस्था छ। त्यो काजी विमलको पालामा नि छ, भीमसेन थापाको पालामा नि छ र दोहोरिन प्रयास भएको छ। म यति बताउन चाहन्छु,
अहिले केपी ओलीको पाला नि त भयो।
संविधान संशोधनद्वारा नवयुवाका मुद्दाहरू संशोधन गर्छौँ, भ्रष्टाचार मुक्त मुलुक बनाउनै पर्छ। र तपाईँले सोध्नुभएको कुरा चाहिँ संविधानको
झापा 5मा तपाईँले ट्रेलर देख्नुभयो कि भएन? मैले त त्यो सोधिरहेको छु नि।
मैले
राष्ट्र जोगाउन नसक्नेलाई किन अनुमोदन गर्ने भनेर
नेकपा एमालेको पक्षमा लाखौँ जनता सडकमा आएको मैले देखेँ
झापामा 5मा हामीलाई दृष्टिभ्रम भएछ होइन?
हो।
आम सञ्चार
तपाईँको टेलिभिजनले के भनिरहेछ?
माध्यमहरू दृष्टिभ्रममा परे, आम त्यहाँका सडकमा निस्केका मानिसहरू, छत छतमा बसेर हेरेको त्यो भिडहरू सबै दृष्टिभ्रम रहेछ।
होइन, खिचेर ल्याएको त तपाईँहरूको यस्तै टेलिभिजनले हो होइन। मैले टेलिभिजन हेरेर भने म झापा गएको छैन नि। टेलिभिजन हेर्दा मैले हेरेको र तपाईँले हेरेको टेलिभिजन त्यस्तै थियो होला। मैले हेर्दा चाहिँ झापाको परिस्थिति नेकपा एमालेको पक्षमा हिजो पनि थियो, भोलि पनि हुन्छ भन्ने मलाई लाग्छ।
मलाई प्राप्त सूचना गलत होइन भने अझै पनि भर्सक तालमेलको प्रयत्नमा पार्टी अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ त्यहाँ।
त्यो मलाई थाहा नभएको कुरा बोल्दिनँ।
नेकपा एमाले देशभरि नै 165 नै क्षेत्रमा,
लोकतन्त्र जोगाउनका लागि त मूल शक्ति तालमेल भए पनि गरौँ भन्दै हुनुहुन्छ के उहाँ?
नेपाल कम्युनिस्ट पार्टी एमाले 165 क्षेत्रमा, 162 क्षेत्रको उम्मेदवारी तपाईँलाई थाहा छ, 165 को उम्मेदवारी बारेमा पनि तपाईँलाई थाहा छ।
हो।
तसर्थ जे निर्णित विषय हो, जे पार्टीले नीति लिएको छ त्यो मात्रै बोल्न चाहन्छु म।
अब झापा 5 के होला, के अनुमान गर्ने? अन्तिम म यो यसमा छिर्छु, राष्ट्रिय राजनीति। अनि
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली भन्ने समाचार तपाईँले चैत्रको पहिलो हप्तामा बजाउनुहुन्छ।
प्रधानमन्त्री त एउटा हुन्छ नि त त्यो बेला, त्यहाँ त दुवैजना प्रधानमन्त्रीका उम्मेदवार छन्।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली भनेर तपाईँको यो टेलिभिजनले प्रसारण गर्नुहुन्छ। म काठमाडौँ क्षेत्र नम्बर 3बाट यहाँका जनताको आशिषबाट, म त एकजना अर्दली मात्रै त हो जनताको सेवक, एकजना अर्दलीले जनताको आशिष पाइन्छ, त्यो जनताको वरदानबाट संसदमा गएर हिजो संविधान निर्माताको रूपमा संविधान निर्माणमा भूमिका खेल्न, कानुन निर्माणमा भूमिका खेल्न मलाई संविधान सभा सदस्य भएर पठाउनु भयो।
यो तपाईँले जे भनिराख्नु भएको छ
सोही ढङ्गले जान पाउँछु भन्ने मलाई लाग्छ र त्यसैले म अपिल गर्न चाहन्छु काठमाडौँ क्षेत्र नम्बर 3 का सम्पूर्ण
तिनमा त म तपाईँसँग प्रशस्त कुरा गर्छु नै,
जनतालाई एकपटक जनताको प्रतिनिधि भएर हिजो संविधान हस्ताक्षरकर्ताको रूपमा पठाउनु भयो, त्यो संविधान कार्यान्वयन र संशोधनका लागि यी मुद्दा उठा भनेर मुद्दा बोकाएर खाङ्ग्रेको ढोकामा म अर्दलीलाई पठाइदिनु संसदमा भन्ने मेरो अपिल छ।
म त्यहाँ आउँछु। यो जो एक खालको तपाईँको आत्मविश्वास जस्तो देखिन्छ र खास गरी एमाले जनहरूमा, यो कतै आत्मरतिमा त परिणत हुन्न
जनताको आशिष पाइन्छ भन्ने विश्वास आत्मरति नभन्नु न।
होइन? आत्मविश्वास त देखिनु स्वाभाविक हो।
होइन, जनताको काखमा हुर्केका छौँ। तपाईँ काठमाडौँका जङ्गलको कुरा गर्नुहुन्छ कि सिंहदरबारभित्रको कुरा गर्नुहुन्छ? त्यहाँ गएर जनताको तर्फबाट सेवा गर्न गएको छु।
ती मैले तपाईँलाई सोधेको जो लहर देखियो एउटा पार्टीका प्रति, खास गरी रासपाका प्रति, म उक्काउनै पर्ने भयो, जनकपुरमा देखिएका मानिसहरू, झापा 5मा अस्ति उम्मेदवारी दर्ताकै क्रममा देखिएका मानिसहरू, तपाईँहरू बेला बेला यो सामाजिक सञ्जालमा उहाँहरूले चलाउने एकाउन्टलाई फेक एकाउन्ट, फेक एकाउन्ट, नक्कली भन्नु, ती मानिसहरू त फेक होइनन् होला।
म भर्खर आउँदैछु। तपाईँले भनेको मधेसकै केही जिल्लामा कुनै पार्टीको बोर्ड झिकेर उनैका कार्यकर्ताले जलाइरहेछन्।
हजुर।
तपाईँले हेर्नुभयो होला, त्यो पनि टेलिभिजनले देखायो होला पक्कै पनि। त्यो अराजकता म चाहन्न है, त्यो अराजकता हो, राम्रो कुरा होइन कुनै पनि पार्टीको। कुन पार्टीको भन्नु मलाई बोल्न नलाउनुहोस्। एक प्रकारको अराजकताको बिच अथवा मानिसहरूलाई चाहिँ अराजकता प्रोत्साहन गरेर यो मुलुक चल्दैन। केही समय हिरो हुन त सकिएला, तर मुलुक त नवनिर्माणद्वारा मात्रै जनताका सपना पुरा गर्न सकिन्छ। त्यसो भएको हुनाले म बाँकी कुरा अरू पार्टीको भन्न चाहन्न। हाम्रो पार्टी, हामी जनताको सेवा गरेका छौँ, सेवामा छौँ, जनताले आशिष दिनुहुन्छ भन्ने हाम्रा विश्वास छ। हामी शान्तिका लागि काम गर्छौँ, मुलुकको सुव्यवस्थाको लागि काम गर्छौँ, सुशासनको लागि काम गर्छौँ। भ्रष्टाचारबाट जनता वाक्क थियो, छ पनि, त्यसलाई न्यूनीकरणका लागि काम गर्छौँ। तर भ्रष्टाचार आफै गर्नेहरू उम्मेदवार भएर आएको अनि अदालतले धेरैलाई प्रश्न गरेको, तिनकै पक्षमा कतै कति मानिसहरू देखा परेको र त्यो परिस्थिति चाहिँ क्रमश हट्दै हट्दै गएको देखिन्छ। म काठमाडौँ क्षेत्र नम्बर 3 मा पनि
तपाईँले मलाई सम्झाउनु भयो भने मैले अब यो सम्झेर साध्य नहुने गरेका असङ्ख्य काण्डै काण्ड छन् यो देशमा, तिनलाई आँखा चिम्लेर अहिले भएको मुद्दा मामिला र कानुन र प्रशासन लागेको कुरो सम्झ्यो भने त फेरि अलिक असन्तुलित हुन्छ कि, सङ्गतिपूर्ण हुन्न कि?
होइन, सुशासनको लागि कानुनी शासन। म त नेपालमा 7वटा क्रान्ति भए, 3वटा क्रान्ति भए, 7मा, 46 र 63मा 7वटा संविधान बने, कानुनको शासनका लागि हो नि।
यो देशमा कस्ता कस्ता काण्ड घटे अनि अहिले पनि भयो। यो अस्तिको क्रान्ति मान्नुहुन्न,
अस्तिको अराजक विध्वंसको
आफ्नो सत्ता गुमेको छ त्यसलाई मान्नुहुन्न। 23लाई क्रान्ति भनिएला, 24लाई विध्वंस, त्यसमा त हेर्ने दृष्टिकोण फरक।
विध्वंसै हो। सिंहदरबार जलाउनलाई म क्रान्ति भन्दिनँ।
23 पनि विध्वंसै हो, हो त नि।
23को पहिलो अवधि भनेको बिहानदेखि दिउँसोसम्मको अवधि शान्तिपूर्ण प्रदर्शन थियो, नवयुवाको थियो, त्यसलाई हाइज्याक गरे अपराधीहरूले, विध्वंसकारीहरूले।
ल खैर, तपाईँले भन्नुभयो भ्रष्टाचारको कुरा। अब म खास गरी ठ्याक्कै स्पेसिफिक रूपमा काठमाडौँ 3मा छिर्छु। तपाईँको लामो राजनीतिक जीवन छ, सरकारी जागिर खाँदा खाँदै परिबन्धले राजनीतिमा प्रवेश गर्नुभयो। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बने पछाडि तपाईँ बाध्यताले देखिने गरेको राजनीतिमा छिर्नु पर्यो, नत्र गुप्त रूपमै तपाईँ राजनीतिमा हुनुहुन्थ्यो 35देखि, होइन?
अब सरकारी जागिरबाट अवकाश प्राप्त आन्दोलनकारीको रूपमा म राजनीतिमा आएँ,
त्यही त, आन्दोलनकारीको रूपमा कर्मचारीबाट तपाईँ राजनीतिमा बाध्यताले प्रवेश गर्नुपर्ने अवस्था आइलाग्यो नि त यो 48मा, होइन?
अवकाशपछि हो।
त्यही त, कर्मचारी हुँदै आन्दोलित हुँदै तपाईँ राजनीतिमा देखिने गरी चाहिँ 48मा टुप्लुक्क देखिनुभयो, तर भूमिगत रूपमा गुप्त रूपमा 35देखि नै राजनीतिमा हुनुहुन्थ्यो।
अवश्य अवश्य
त्यसपछि गाविस अध्यक्ष, पार्टीको काठमाडौँ जिल्लाकै अध्यक्ष, संविधान सभाको सदस्य, प्रदेशको सांसद, प्रदेशको मन्त्री, त्यो पनि माल अड्डाकै मन्त्री, धेरै प्रोफाइल त जोडिएको छ। ती प्रोफाइलले मात्रै काम नगर्ने हो कि भन्ने हिस्ट्री फेरि तपाईँहरूको काठमाडौँ 3ले देखाउँछ। उतार चढाव पुनः र लुकामारी छ काङ्ग्रेससँग तपाईँहरूको। यसपटक के छ
राजनीति प्रतिस्पर्धाको हुन्छ। निष्कलङ्क छविमै आजसम्मको जीवन छ, त्यो जनताले प्रमाणित गर्ने कुरा हो, जनताले देख्ने कुरा हो। म अनुशासनमा रहने, अनुशासनको संस्कृतिसहित कानुनी शासनमा विश्वास गर्छु। तपाईँले मलाई कुन मन्त्रालय भन्नुभयो, त्यो मन्त्रालयबाट के निर्माण भयो सोध्नुहोला। र म आलापोट गाउँ विकास समितिको अध्यक्ष हुँदा मैले कमिसन एकाउन्ट खोलेर प्राप्त हुने कमिसनलाई गाउँ विकास समितिमै दाखिला गराउने र बैङ्कबाट मात्रै कारोबार गराउने गाउँ विकास समितिको अध्यक्ष थिएँ म। तपाईँले तथ्याङ्क हेर्न पठाइदिनुहोस्। र अर्को कुरा तपाईँले भन्नुभयो, बागमती प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयबाट भएका काम मैले भन्नै पर्ने भयो। 2078 साल श्रावणको 31 गते बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयको आर्थिक वित्तीय खर्च चाहिँ 80.20 थियो, प्रतिशत थियो। तपाईँले नाम चलेकै मेयरहरूका पालिकाहरू र त्योभन्दा पछिल्ला वर्षको तथ्याङ्कहरू हेर्नुहोस्, कोलेनिकाहरूले प्रकाशित गरेका छन्। 38%, 10%, 34%, 50% नआएकै छैन।
कमरेड?
त्यसैले सपनाको कुरा चाहिँ तपाईँले मलाई सोध्नुभयो नि, निष्कलङ्क छविमा म आजसम्म छु। भोलि पनि राजनीतिबाट बिदा हुँदा लुइटेलजीहरूले अन्तर्वार्ता लिन कसैलाई पर्दा पनि त्यो निष्कलङ्क राजनीतिबाट अगाडि बढ्ने मानिस मध्येमा मैले पर्नुपर्छ। म त्यसका लागि त्यसैले सुशासनका पक्षमा बोल्ने मात्रै होइन, जीवन उतार्न प्रयासरत छु। यो प्रयासमा तपाईँहरूको मद्दत पाइरहँ भन्ने मेरो अपेक्षा छ।
तर आजको पुस्ता चाहिँ हजुरबाले घिउ खाएको थियो हात सुङसुङ भन्ने अवस्थामा छैन, अधैर्य छ, ऊ तपाईँलाई पर्खिने अवस्थामा छैन, विगतको ट्र्याक रेकर्ड ऊ हेर्नेवाला छैन। अहिले आज भर्खरै के गरिरहेछ, कुलमानहरूले के गरे, राजनाथ पाण्डेहरूले के गरे, बालेनहरूले के गरे वा रविहरूले के गरेका छन् त्यो देखिरहेछ त्यसले।
हो, तपाईँले ठिक भन्नुभयो। केही मानिसहरूले जागिर खाए, तलब लिए, तलब मात्रै होइन, तल्लो पदमा काम गरे, माथिल्लो पदको तलब लिए।
भनेको राजनाथ पाण्डेको कुरा
कसैले मलाई नाउँ याद छैन, मलाई नाउँ याद छैन, होइन, मलाई नाउँ याद छैन, होइन, मैले नाउँ याद छैन र आर्थिक प्रश्नहरू उठे।
होइन। तपाईँले यति बारेमा त क्लियर भन्नु न, प्रतिस्पर्धी उम्मेदवारको तपाईँ कुरा गर्न किन डराउनुहुन्छ? अख्तियारले त प्रश्नै उठायो नि,
म यति बताउन चाहन्छु, कोही पनि राजनीतिज्ञहरूको आर्थिक प्रश्नहरू नउठ्ने गरी अगाडि बढ्नुपर्छ। राजनैतिक पार्टीहरूले सो ढङ्गले अगाडि बढ्ने संस्कृति निर्माण गर्नुपर्छ। मुलुकले, नवयुवाले चाहेको चाहिँ भ्रष्टाचार रहित मुलुक हो, सुशासनको मुलुक हो।
सार्वजनिक सम्पत्तिहरू अतिक्रमण भएर बसेको त्यसलाई हटाउन अगुवाई गरेर हिँडेका राजनाथ पाण्डेहरू गलत हुन्?
राजधानी गरिखानी वर्गको पनि हो, हुनेखानी वर्गको मात्रै होइन। यहाँको तीन तहकै सरकारले गरिखानी वर्गको पक्षमा काम गर्नुपर्छ र हुनेखानी वर्गको पनि सेवा गर्नुपर्छ। म मानवतावादी कुरा गर्न चाहन्छु, शान्तिवादी कुरा गर्न चाहन्छु, कानुनी शासनको कुरा गर्न चाहन्छु। यो अवधि गरिखानी वर्गले उपत्यकाबाट लखेटिनु पर्यो, चाहे काङ्ग्रेसको शासनको बेला होस्, चाहे योभन्दा पछिल्लो अवधि होस्। गरिखानी वर्गले राजधानी संसारमा समय तोकेर बजार हुँदैन, खुला बजारहरू हुँदैन, सफाइ गरेर चाहिँ त्यो व्यापारी त्यो संस्थाले हट्नु पर्दछ। अर्को कुरा, हिजो मात्रै काठमाडौँ महानगरपालिकाले एउटा निर्णय गर्यो, अदालतले निर्णय गर्यो नदी किनाराको जमिनका बारेमा। नदी र पर्ती जमिन चाहिँ राज्यको हो, व्यक्तिको जमिन नछौ भन्ने कुरा त निर्णय गरिदियो, त्यो उल्टाइदियो र कार्यवाहक मेयर सुनिता डङ्गोलले ठिक निर्णय गर्नुभयो।
उल्टाइदियो त फेरि।
त्यसैले म काठमाडौँ उपत्यकाका मात्र होइन, देशभरिकै नदीनालाहरू, नदीनालाकै जमिन हो, नदीनालाकै हुनु पर्यो नि जमिन त, सार्वजनिक प्रति राज्यको हुनु पर्यो। व्यक्तिको जमिन राज्यलाई चाहिन्छ भने आठा सरको मूल्य तिरेर लिनुपर्छ, राज्यले बनाउनु पनि पर्छ।
अब व्यक्ति केन्द्रित अनन्त बहसमा म जान्न, तर प्रवृत्ति र आम रूपमा मान्छेले गरेको अभ्यास आशा चाहिँ सुशासन, सार्वजनिक सम्पत्तिमा बल मिच्याइछ भने त्यसलाई व्यवस्थापन गर, व्यवस्थापन गर, लखेट्ने या नलखेट्ने अर्को भाषी होला, व्यवस्थापन गर।
अवश्य अवश्य,
जनताको दुःख मर्का विपत्ति छ भने सरकार भएको अनुभूति देऊ, जसरी कुलमान घिसिङले दिए भनेर भनियो। यहाँ त भिजिबिलिटी नदेख्ने सरकार थियो।
मैले तपाईँलाई सुन्नु नै पर्छ,
बाढी पहिरो कटान हुँदा त ठाउँ ठाउँमा कुलमान घिसिङ पुग्नुभयो।
मैले तपाईँलाई सुन्नु नै पर्छ। अँध्यारो थियो,
लोड सेडिङले अन्धकार अँध्यारो हुँदाखेरि उज्यालो पार्नुभयो।
उज्यालो नेपाल बनाउने त्यतिखेरको सङ्घीय सरकारले भारतसँग पनि सम्झौता गरेर बिजुली किनेर नल्याएको भए त्यहाँको सिओले मात्रै गरेर भएको होइन।
एक्सन हेरे जनताले, एक्सन।
सुशासनका लागि म के बताउन चाहन्छु भने व्यवस्थापनमा त्यतिखेरको प्रबन्धमा रहेर काम गर्ने जुन कुनै अफिसरलाई मेरो धन्यवाद छ। अफिसरलाई मात्रै होइन, त्यहाँको कर्मचारीलाई पनि धन्यवाद छ। तर दुई देशबिचको सम्झौता भएर बिजुली आउँछ, त्यो ल्याउनका लागि एक दशक हामी प्रयास गर्छौँ। 60को दशकपछि त्यो प्रयास सुरु भएको छ। त्यसैले गर्दा व्यक्तिको मात्रै कुरा नगर्नुहोस्। म राज्य, सङ्घीय सरकार, केन्द्रीय सरकार, स्थानीय सरकार साथसाथै सबै निकायहरू लागेर नेपाल उज्यालो बनाउन प्रयास भयो। त्यसमा कोही अधिकृतले राम्रो काम गर्नुभएको छ भने त म धन्यवाद भन्न चाहन्छु नि।
तर भोकले कोही आक्रान्त भएको छ, त्यो आक्रान्त भएको बेला कसैले खाना ल्याइदियो भने त्यो चोरेर ल्यायो कि मागेर ल्यायो कि त्यो जनताले हेर्दैन।
होइन, चोरीको कुरा होइन, तपाईँ जतिको मानिसले चोरीको पक्षमा कुरा नगर्नु न, कानुनको शासनको कुरा गर्नु न।
कमरेड फुयाल, त्यो कमरेड फुयाल त्यो कसैले हेर्दैन। मैले चोरी भने होइन, भोकले प्याक प्याक्ती कोही भएको छ भने त्यसलाई त्यो बेला खानाको प्रबन्ध गरिदिन्छ भने मान्छेले कहाँबाट पकाएर ल्यायो के गर्यो हेर्दैन कि।
संयोजन गर्ने काममा त्यो टेबलमा बस्ने, कुर्सीमा बस्ने व्यक्तित्वहरूको राम्रो कामका लागि म धन्यवाद भन्न चाहन्छु। तर
यति त खुलासा हुनु पर्यो नि त जो तपाईँहरूले भन्नुभयो।
समग्रमा राज्यको पहल कदमीद्वारा त्यतिखेरको प्रधानमन्त्री केपी शर्मा ओलीले प्रबन्ध गरेको होइन। तपाईँ होइन, तपाईँले सोध्नुभयो कुलमानकै आवाजमा तपाईँले प्रसारित रेडियो टिभीहरू, त्यो रेडियोहरू पनि सुन्नुहोस्, त्यसपछि भिजुअल दृश्यावली पनि हेर्नुहोस्।
तर ती पात्र जो आजको तपाईँको दिनको
यो प्लान सरकारको थियो, प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, म त्यसको चाहिँ कार्यकारी निर्देशक थिएँ भनेर उहाँले बोल्नु भएको छ। यो योजनाबद्ध भएको काम हो भन्नुभएको छ, यसका लागि धन्यवाद भन्नु न।
अपरेटर लेभलको काम गर्ने त्यो बेलाको कार्यकारी उहाँ हो नि त।
त्यसैले त त्यही कुराको लागि धन्यवाद नि, त्यही कुरोको लागि मैले त
त्यो चिजलाई 10 दिनलाई किन कन्जुसिया गर्नु पर्यो र? तर त्यो पात्र त्यहाँ मात्र होइन नि, मन्त्री हुँदाखेरिको तपाईँले आम रूपमा जनताले गरेको वाह वाह त देख्नुभयो होला।
तपाईँ प्रचारका लागि नै आउनु
बाढी पहिरो विपत्ति आउँदाखेरि त बस्ती बस्तीमा त्यो पात्र पुग्न सक्दो रहेछ।
होइन। मन्त्रीको काम के हुन्छ? मैले तपाईँलाई सोधेँ
अनि हाम्रो यो यस्तो सरकार पनि थियो, यहाँ भिजिबिलिटी नदेखेर बग्दै गरेको जनता उद्धार गर्न नसकेको देश पनि हो नि त।
होइन, कानुन हो, विपद व्यवस्थापन सम्बन्धी कानुन, त्यसपछि तीन तहको प्रणाली, त्यसपछि सरकारको सजगता र खटिएका मन्त्रीहरूले गरेको राम्रो कामलाई त धन्यवादै भनिएको छ नि। दुधको दुध पानीको पानी भनौँ न,
अनि त्यस्ता पात्रहरूको विरुद्ध किन जानु पर्यो र?
को विरुद्ध छ र?
उहाँहरूलाई त तपाईँहरूले सहयोग गरेर चुनाव जित्नुहोस् भनिदिने हो कि?
होइन, को विरुद्ध छ र? तपाईँले अचम्मको कुरा के गर्नुभयो भने,
हजुर भन्नुहोस् भन्नुहोस्, कस्तो अचम्मको कुरा सुनौ।
हो, उहाँ कस्तो बेलामा मन्त्री हुनुभयो? उहाँ त मानिस त, उहाँ कतिसम्म अवसरवादी व्यवस्था भयो भने यतिखेर निर्वाचनका लागि बनेको अन्तरिम सरकार होइन, जेनजीकै प्रतिनिधि भएर आउनुभएको होइन, निर्वाचन सकियो, नवयुवाहरूका मुद्दाहरू संविधान संशोधनको त्यो दिशातर्फ केही काम भयो, अनि यो बिचमा चार चारवटा मन्त्रीहरूले चाहिँ छोडेर 73 वर्षको जेनजी प्रधानमन्त्री हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू, छोडेर यो सरकार कि निर्वाचन नै गराउनको लागि आएको होइन, यो अवसरवाद होइन, यो नेपाली जनताले बुझेका छैनन्। त्यसको एउटा पात्र, मलाई नाम लिन नलाउनु न, प्रतिस्पर्धीहरूको बिचमा प्रतिस्पर्धामा छौँ, होइन? त्यसैले गर्दा मैले के देखिरहेको छु भने नेकपा एमालेलाई आशीर्वाद जनताको प्राप्त हुन्छ। यहाँका जमिनहरूले, यहाँका मानव बस्तीहरूले निर्माणको आशा गरिरहेका कामहरूले चाहिँ नेकपा एमालेको प्रतिनिधिलाई अगाडि बढाउनुपर्छ, आशिष दिनुपर्छ भन्ने अवस्था छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दा म व्यक्ति व्यक्तिका बारेमा म जान चाहन्न, तर नेकपा एमाले हाम्रो आउँदो दिनमा हामी के काम गर्छौँ?
जेएनजीको हजुर
हामी सुशासनका लागि काम गर्छौँ, भ्रष्टाचार मुक्त दुनियाँका लागि काम गर्छौँ। मकै पोलेर बसेकाहरू तिनको बचत कहाँ गयो कहाँ गयो भनेर जुलुस चलिरहेछ।
होइन,
तपाईँले भर्खरै देखिरहनु भयो होला नि, काठमाडौँमा पनि जुलुस छ, देशभरि जुलुस छ। यस्तो अवस्थामा पनि कतिपय राजनीतिक दलहरू जोडिरहेका छन्, मुद्दा खेपिरहेका छन्, तर नेकपा एमाले त्यो खालका मानिसहरूलाई उम्मेदवारी दिइरहेको छैन काठमाडौँ क्षेत्र नम्बर 3 मा। त्यसैले गर्दा म के अपिल गर्न चाहन्छु, राजनीति इमानको हुनुपर्छ, सुशासनको पक्षका मानिसहरूको हुनुपर्छ, समृद्धिको पक्षमा जनताको सेवा गर्ने प्रतिबद्धता भएका मानिसहरूलाई नै काठमाडौँ क्षेत्र नम्बर 3 का जनताले विजय गराउनुहुनेछ। निष्कलङ्क ढङ्गले पनि राजनीति गर्न सकिन्छ भन्ने कुराको विश्वास जनताको बिचमा दिनुपर्छ। अवसरका लागि राजनीति होइन, जनताको दुःख, मेहनत, परिश्रमका लागि अर्दली बन्नको लागि राजनीति हुनुपर्छ भन्ने लाग्छ। जनताको सेवामा आफ्नो विश्वास जीवनभर लागिरहने र जनताको कामद्वारा नै जनताले दिएको आशिष पुरा गर्नको लागि आफ्नो जीवन लगाउने मेरो प्रतिबद्धता भएको हुनाले तपाईँको लोकप्रिय टेलिभिजन मार्फत पनि म आज निर्वाचनको प्रचारकै क्रमबाट तपाईँले बोलाउनु भयो, म यहाँ आइपुगेको छु र म आफ्नो पार्टीको कार्यक्रमको आधारमा 64,700 479 79 जनताकै बिचमा अपिल गर्न चाहन्छु र उहाँहरूले झुसी मतद्वारा नेकपा एमालेको उम्मेदवार, सूर्य चिन्हको उम्मेदवारलाई विजय गराउनु हुनेछ। काठमाडौँ क्षेत्र नम्बर 3 मा देशभरि पनि गराएर नेकपा एमालेको बहुमतको सरकार बन्छ र हामी यो जनमत सङ्ग्रहबाट निर्णायक राष्ट्रिय शक्तिको रूपमा एमाले अगाडि बढ्छ।
तपाईँले धेरै कुरा भन्नुभयो, अर्को पक्षको जनलहरका प्रति कतै कतै रिसराग हो कि जस्तो पनि देखिन्छ। अब रिसराग गरेर के गर्ने, उनकै प्रति जनलहर छ,
अब मैले त्यो जनलहर छ या छैन, चैतको पहिलो हप्तामा बसमा मलाई होइन, बसमा मलाई पनि बोलाउनु होला
गर्ने के? सरकार त बन्छ, यो त तपाईँले आर्काइभै हुन्छ, डिजिटल आर्काइभै हुन्छ होइन?
होइन।
तपाईँले बोलेका हर चिज कति उत्तरदायी छन्, जवाबदेही छन्, के बोल्नु भएको छ, यो त अहिलेको जमाना छ, हर चिज ट्रान्सपेरेन्ट छ नि।
चैतको पहिलो हप्तामा देशभरिको जनताको आशिष कहाँ पुग्यो भन्ने तपाईँ देख्नुहुन्छ। बलियो निर्णायक राष्ट्रिय शक्ति नेकपा एमाले हुनेछ। 165मै जित्छौँ भनेको छैन, बहुमत पुग्ने गरी जित्छौँ।
तपाईँले चाहेको काठमाडौँ 3 चाहिँ, तपाईँ त्यहीँको बासिन्दा पनि,
म शिवपुरीको जङ्गल बोकेको एकजना दाउरा पनि बोकेको मान्छे,
त्यो काठमाडौँ 3 चाहिँ तपाईँले चाहेको नि।
सिंहदरबार पनि म प्रवेश गरेको मान्छे, लोकसेवा पास गरेर, साथसाथै म ज्याला खाने पनि परिवारको मान्छे हो, कहिलेकाहीँ ज्याला तिर्ने पनि परिवारको मान्छे हो। त्यहाँका हरेक बस्तीहरूमा म पुगेकै छु, जनताको सेवा ढोगमा म लागेकै छु र जनताको माया प्रेमले त्यो अन्तस्करणबाट मैले माया प्राप्त गर्छु, पाएको पनि छु र पाउँछु भन्ने लाग्छ।
अलिकति तपाईँले यसो गरिदिनु न, मलाई अलिकति इतिहास पनि आम रूपमा नयाँ पुस्तालाई जानकारी पनि हुन्छ। 48 पछाडिको राजनीति पेरिफेरीमा यी जतिवटा 7वटा 8वटा चुनाव, 7वटा जति भए, यसमा काठमाडौँ 3 को इतिहास के छ? पछिल्लो 64देखिको त मैले अघि पृष्ठभूमिमा भनिदिएँ, 48 यताको अहिलेसम्मको मलाई सजिलोको लागि, मलाई प्रश्न सोध्न सजिलो हुन्छ, बताइदिनु त।
49
48मा कसको
मदन कुमार भण्डारीले काठमाडौँ क्षेत्र नम्बर 3 हालको र अहिले 2 भएको 1 भएको क्षेत्रमा क्षेत्र नम्बर 1 थियो, त्यहाँ निर्वाचन विजय हासिल गर्नुभयो।
हो? हो हो 48।
त्यो मध्ये त्यतिखेरको 2 गागल, सुन्दरीजल लगायतका केही भागहरू चाहिँ अहिले 3 मा परेछन्, त्यतिखेर 2 मा थियो।
अनि उपनिर्वाचनमा
उपनिर्वाचनमा पनि विद्यादेवी भण्डारीले जित्नुभयो, त्यसपछि मनमोहन अधिकारीले जित्नुभयो, नारायण ढकालले जित्नुभयो,
ले जित्नुभयो। सर्टकट है म जवाब कन्टिन्युस तिनजना एमाले नै,
त्यसपछि प्रदीप नेपालले जित्नुभयो, त्यसपछि
एमाले नै,
प्रदीप नेपालले जितेपछि हामीले चुनाव हार्यौँ 64मा।
हो
त्यसपछि 64मा अब त्यो निर्वाचन क्षेत्र फरक भयो 58को, त्यो पछाडि 64मा मैले चुनाव हारेँ।
हो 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 जिगज्याग छ त्यसपछि।
त्यसपछि 70मा मैले चुनाव जितेँ। त्यसपछि 74मा कृष्ण राईले जित्नुभयो, पुरै क्षेत्रको कुरा गरेँ।
हो हो
हामी 79मा हार्यौँ। म यति बताउन चाहन्छु, प्रतिस्पर्धा छ
भनेको त्यो निर्वाचन हो, त्यो निर्वाचन क्षेत्र चाहिँ ओभरअलमा खण्डित भएको नभएको सबै हिसाब गर्दा चाहिँ त्यहाँको प्रतिनिधिको रूपमा एमाले अपवाद बाहेक दुईचोटि तिनचोटि बाहेक सधैँ जसो त्यहाँ छ, यसमा दुईमा छैन नि।
अवश्य हो, छैन।
अब मैले यहाँ सोध्न चाहेको चाहिँ यो मलाई जानकारी भएर यहाँ टिपोट लेखेको छु, तपाईँकै मुखबाट सुनाउन खोजेको न मैले। अब तपाईँले चाहेको त्यो काठमाडौँ 3 कस्तो हो सुनाउनु त,
समृद्ध काठमाडौँ 3 बनाउने। 30 वर्ष अगाडि म यति बताउन चाहन्छु, 30 वर्ष अगाडि, 5 वर्ष अगाडि र आजको बिचमा काठमाडौँ 3 का ठाउँ ठाउँमा जाँदा राम्रै परिवर्तन देख्न सकिन्छ।
कस्तो के के अभाव छ छोटोमा है।
परिवर्तन अझ धेरै गर्नु छ। त्यसैले अबको कामको केन्द्रबिन्दु भनेको रोजगार हुनेछ। म रोजगारमा केन्द्रित, भौतिक पूर्वाधार, बाँकी भौतिक पूर्वाधार पुरा गर्नै पर्नेछ। रोजगारको सन्दर्भमा पनि शिक्षामा परिवर्तन ल्याउनु पर्नेछ, संस्कारसहितको शिक्षा। यदि संस्कारसहितको शिक्षामा परिवर्तन ल्याइएन भने चार खालको शिक्षा छ, प्राज्ञिक शिक्षा, प्राविधिक शिक्षा, सिप शिक्षा र रैथाने शिक्षा। हामीसँग मानव स्रोतलाई काम दिनुपर्दछ। मानव शक्ति पर्याप्त छ, प्राकृतिक स्रोत र साधन पनि छ, व्यवस्थापनको अभाव छ, श्रम दुई खालको श्रममा अझै पनि विभेद छ, महिला र पुरुष बिचको अझै पनि विभेद छ, गाउँ र सहर बिचको अझै पनि सुविधाको विभेद थियो। परिवर्तन गर्न केही प्रयास भएको छ, बाँकी काम पुरा गर्न हिजोका धेरै परिकल्पनाहरू पुरा भएका छन्। नपत्ताए दाउरे जनतालाई गएर सोध्नुहोस्, गाउँ बस्तीका चिया पसलमा गएर पनि सोध्नुहोस्। यद्यपि म अन्य देशमा बराबर होइन, हाम्रै देशको हाम्रै ठाउँको पछाडि परेको हिजोको अवस्था फेर्न केही प्रयास भएको छन्, धेरै काम बाँकी छ। ती बाँकी कार्य पुरा गर्नको लागि प्रणालीगत विकास चाहिन्छ। त्यसका लागि संविधान संशोधन नै चाहिन्छ, संविधान संशोधन नै चाहिन्छ। नवयुवाका मुद्दा सम्बोधन गर्नै पर्छ। यसका लागि रोजगारी केन्द्रित, सुशासन केन्द्रित काममा हामी लाग्नुपर्छ। यसका लागि तीन खम्बे अर्थनीति छ। वास्तविक सहकारीहरूलाई प्रवर्धन गर्नुपर्छ, निजी क्षेत्रलाई प्रवर्धन गर्नुपर्छ, सरकारी क्षेत्रले धेरै जिम्मा बोकेर हिँड्नुहुन्न, छोडिदिनु पर्दछ। तीन खम्बे अर्थनीतिलाई नेपालको मौलिकतामा हामीले प्रयोग गर्नुपर्छ। धेरै ठुलो सम्पदाको, संस्कृतिको र साथसाथै लोकतान्त्रिक संस्कृतिको पनि विकास सँगसँगै लानुपर्छ र तीन तहका सरकारले जिम्मेवार पूर्ण ढङ्गले निष्कलङ्क छविका राजनीतिक कर्मीहरू, राजनीतिक प्रतिनिधिहरूलाई आफ्ना प्रतिनिधि बनाएर छान्नुपर्छ। यसका लागि खर्च वर्चमा चुनाव कसैले नजितुन्, मसलमा चुनाव कसैले नजितुन्, वास्तविक प्रतिस्पर्धा होस्। हार्दा नि मजा हुन्छ र जित्दा पनि मजा हुन्छ।
तपाईँले राजनीति गरेकै चाहिँ वर्षको हिसाबले गर्ने हो भने यो 47 वर्ष
जनताको बिचमा सेवा गर्न अदली हुन म राजनीतिमा आएको हो, सुविधाको लागि होइन।
होइन। म सोध्दैछु, मेरो मात्रै त्यो यस नोमा त्यसलाई भेरिफाई गरिदिनु न, म गलत छु भने सच्याइदिनु मात्रै, व्याख्यामा म आउँछु। अनि 47 वर्ष राजनीति गरेको,
तपाईँले 49बाट जोडे पनि भयो,
35देखि जोड्छु नि म त।
35 त म पढ्न सुरु गरेँ।
राजनीतिक दलमा आबद्ध भएको त 35देखि हो।
म 35देखि नै राजनीतिक दलमा आबद्ध भएँ, ठिक हो। म 15 वर्षको थिएँ। मैले यो देशको क्रान्तिको लागि काम गर्ने, भोलिन्टियर काम गर्ने मौका पाउँछु कि पाउँदिनँ। म निर्वाचित भएको 49 सालमा हो। आलापोट गाउँ विकास समितिको अध्यक्ष निर्वाचित भएको हो।
ल ठिक छ, त्यसो भए तपाईँले भनेको होइन, तपाईँले भनेको
र म अहिले तपाईँले केही कर्मचारीहरूका कुरा गरिरहनु भएको छ, केही कर्मचारी सुब्बा भएर अफिसरको पनि तलब बुझिदिँदा रहेछन्। म त सेक्सन अफिसरको पद गिरिजाप्रसाद कोइरालाले निकालिएदा म सगौरव जनताको सेवामा आएको मान्छे हो। लोकसेवा त पास गरे हो भने मलाई टिका लगाइदिएको कसैले होइन। त्यसैले गर्दा म त्यागको लागि राजनीति हुनुपर्छ, सङ्घर्षको लागि राजनीति हुनुपर्छ भन्ने विश्वास गर्छु।
ल त्यसो भए होइन, तपाईँले व्याख्या गरिदिनु भयो। ल 35लाई गणना नगरिदिने हो भने तपाईँले खास राजनीति देखिने गरी राजपाटमै पुगेको हिसाबले 33 वर्ष भयो,
49देखि जोड्नुहोस् न, 49देखि जोड्नुहोस् अवश्य।
33 वर्ष।
त्यो बिचमा कति पटक जेल नेल कुटाई, अनि लखेटा लखाइ झन्नै मारियो, झन्नै बाँचियो, त्यसको हिसाब हुन्छ कि हुँदैन?
ठिक छ, ठिक छ। 33 होइन, 33 वर्ष राजनीति गर्नुभयो
त्यागको जिन्दगी बिताउन मिल्छ कि मिल्दैन राजनीतिमा?
होइन? तपाईँ नि मलाई प्रश्न सोधिदिन थाल्नु भने त मेरो काम तपाईँले गरिदिनु भयो कि फेरि बिग्रिन्छ। 33 वर्ष राजनीति गर्नुभयो, राजपाटमै पुग्ने हिसाबले गाविस अध्यक्षदेखिकै हिसाब गर्दा, अनि निरन्तर प्रतिनिधि सभाको हिसाबले हिसाब गरियो भने चाहिँ 48 यताका बहुसङ्ख्यक समय 3 पटक जस्तोदेखि बाहेक त्यो ठाउँमा सबै एमाले छ। 33 वर्षको तपाईँको राजनीति पनि अपुग, बहुसङ्ख्यक समयको एमालेको त्यहाँको सत्ता पनि अब काम गर्न अझै बाँकी छ, अपुग नै छ। अनि फेरि तपाईँहरूको क्षमतामाथि प्रश्न गर्ने कि नगर्ने?
ठुलो परिवर्तन छ। तपाईँ यो क्यामेरा लिएर हिँड्नुहोस्, ठाउँ ठाउँमा छ,
परिवर्तन त तपाईँले कागको मूर्ति बनाएकोसम्म पनि देखाएको छ होइन?
होइन बाघ पनि बनाएको छ, तारेवीर पनि बनाएको छ, तारेवीर चक्रपथ पनि बनाएको छ, गोकर्णेश्वरको सम्पदाहरूको संरक्षण पनि छ, बागमती किनार पनि सौन्दर्यीकरण भएको छ।
होइन
तर साझा काम है, राष्ट्रिय झन्डा गाडेर। तपाईँले राष्ट्रिय झन्डा उद्यानहरू बनेका छन्। राष्ट्रिय झन्डा भनेको साझा, एउटा पार्टीले मात्रै गर्न सक्दैन विकास।
होइन, कति समय मैले तपाईँलाई सोधेको एउटा व्यक्तिका लागि कति समय पुग हुन्छ वा एउटा राजनीतिक दलका लागि कति समय पुग हुन्छ भन्ने यो डिस्कोर्स पनि अलिकति उठाउन खोजेको मैले।
जनताको सपना पुरा गर्नको लागि जनताको आशिषमा भर पर्छ। राजनीति पालो पुर्याउने कुरा होइन।
तपाईँको यो निर्णायक र अन्तिम पटकको चुनाव हो हुन्छ या पुस्ता हस्तान्तरण गर्न तयार हुनुहुन्छ भन्ने प्रश्न हो।
म राजनीतिमा के चाहन्छु भने चार पुस्ताले काम गरिरहेका हुन्छन्। एउटा अनुभवी पुस्ता पनि हुन्छ, वयस्क पुस्ता हुन्छ, नवयुवा हुन्छ, युवा हुन्छ। त्यो चारै खालको घर राम्रो हुनको लागि पनि त्यसको सम्मिश्रण राम्रो हुनुपर्छ। राजनीतिक पार्टीहरू पनि तिनैबाट चल्नुपर्छ। र राजनीतिमा चाहिँ कच्चा मानिसहरूले, म एउटा मन्दिर बनाउनु छ, त्यो चाहिँ धागो घन्टी लगाउन पनि नजान्ने मानिसहरू ल्याएर राखेर मात्रै त पुग्दैन। बलका मानिसहरू पनि चाहिन्छ, बुद्धिका मानिसहरू पनि चाहिन्छ, सिपका मानिसहरू चाहिन्छ, अध्ययनका मानिसहरू चाहिन्छ, सबै उमेर समूहको सम्मिश्रण चाहिन्छ। तपाईँले सोध्नुभएको त्यही होला। र म निर्वाचन क्षेत्रका जनताले निष्कलङ्क छविमा काम गर्ने व्यक्तित्व त खोल्लान्, अनुशासित मानिसहरू नै खोज्लान् र
होइन, जनताले तपाईँलाई जिताइदिन्छन् भने हामीले रिस गरेर पनि अर्थ भएन, यो प्रश्न उठाएर अर्थ छैन।
अनुशासितै मानिस खोज्लान्, संस्कृतिकै मानिसहरू खोज्लान्। राजनीति संस्कार सहितको हुनुपर्दछ।
तर मेरो प्रश्न चाहिँ घुमिफेरी फेरि तपाईँलाई त्यही हो, आजको दिनमा तपाईँले काठमाडौँ 3 का जनताको सबैभन्दा बिजेको समस्या गरिदिनै पर्ने काम सम्झिनु भने प्रमुख 1 वा 2 के सम्झिनुहुन्छ तपाईँ?
म रोजगार मुख्य समस्या हो, होइन काठमाडौँ क्षेत्र नम्बर 3 को र मानव स्रोतको व्यवस्थापन,
त्यो त देशभरको आक्रान्तको कुरा भयो, त्यहाँ 3 को मात्रै तपाईँले भनिदिनुहोस् त, टिपिकल स्पेसिफिक अलिक अमूर्त भयो,
प्राकृतिक स्रोतको व्यवस्थापन, भौतिक पूर्वाधारहरूको निर्माण र रोजगारका लागि काम, उद्यमशीलता विकासका लागि काम।
यो अलिक सोलो डोलो भयो। स्पेसिफिक खास त्यहाँका जनतालाई भोटर्स नै करिब 65 64,500 छ, करिब 64,479। जनता त धेरै बस्छन्, फेरि जनसङ्ख्या त धेरै छ। त्यहाँको जनसङ्ख्या र जनतालाई खास आजको दिनमा सबभन्दा बिजेको एउटा योजना सम्झिनु पर्यो भने के सम्झिनुहुन्छ?
काठमाडौँ उपत्यका काठ चक्रपथ जगडोलदेखि साँखुसम्मको भाग र लोकतान्त्रिक शहीद मार्ग ब्रह्मखेलदेखि चिसापानीसम्मको भाग, तारेवीर चक्रपथ र गोकर्णमा गोकर्ण मन्दिरदेखि गुह्येश्वरीसम्ममा 188 रोपनी मुआवजा नदिकन सरकारले कोरिडोर बनाएको छ।
हजुर,
गोकर्णदेखि सुन्दरी जलसम्मको भद्रवास, नयाँ पार्टी हुँदै सुन्दरी जलसम्मको भाग जमिन लिइसकेको छ, मुआवजा पनि तिरेको छैन, सौन्दर्यीकरण पनि भएको छैन। यस्ता असङ्ख्य निर्माणका काम र सम्पदा, सांस्कृतिक व्यवस्थापनको कुरा, साथसाथै उद्यमशीलताको कुरा वृद्धि, पर्यटन विकासको कुरा, मानव स्रोतको विकासका लागि स्वास्थ्य क्षेत्रमा राज्यका तर्फबाट जिम्मेवारपूर्ण ढङ्गले स्वास्थ्य बिमाको कुरा, यी खालका श्रृङ्खलाहरूलाई र शिक्षामा राज्यले जिम्मेवारी पुरै लिने अवस्था सिर्जना गर्नुपर्छ। यसका लागि आउँदो निर्वाचनमा मैले खेल्ने भूमिका, जनताले मुआवजा नपाएको छन्, मुआवजाका लागि म सङ्घर्ष गर्न चाहन्छु। निर्माण विकासका कामसँगै मानव स्रोतको व्यवस्थापनद्वारा रोजगार सिर्जनामा, उद्यमशीलता विकासमा, स्टार्टअप नवप्रवर्धनमा यो निर्वाचनको मुख्य मुद्दाहरू केन्द्रित भएर पुरा गर्नका लागि म लागिरहनेछु।
कस्तो तालमेल मिलाउनै सकिरहेको छैन, बुझाउनै सकिरहेको छैन, यो मेरो कमजोरी पनि होला। मेरो शरीरमा दुईवटा चोट लाग्यो, ठुलो चोट लाग्यो भने पहिले म ठुलो चोट निको पार्न लाग्छु, मसिनो चोटलाई दोस्रो प्राथमिकता हुन्छ। त्यस अर्थमा तपाईँको प्राथमिकता नम्बर 1 को त्यहाँको आजको दिनको टड्कारो समस्या र पूर्वाधार बताउनु न, एउटा छान्नुहोस् ल,
मैले काठ चक्रपथको विषय उठाएँ।
त्यो हो मूल, एउटा भनिदिनुहोस् भने एकसाथ एकैचोटि धेरै आयो के?
बागमती किनाराको मुआवजा तिरेर, मुआवजा पनि दिएर बाँकीलाई मुआवजा दिने, जहाँ अतिक्रमण गरेका छैन अधिग्रहण गर्ने।
त्यो कहिलेदेखिको योजना हो जो तपाईँले भन्दै हुनुहुन्छ?
अहिले जाँदा तपाईँ सौन्दर्यीकरण देख्नुहुन्छ, कामको प्रगति देख्नुहुन्छ।
त्यो काठ चक्रपथको कुरा छ नि, त्यो कहिलेदेखिको योजना,
राज्यले जिम्मा पुरै लिएको थिएन, हामीले जनसहभागिताद्वारा यो कार्य गऱ्यौँ।
कहिलेदेखिको योजना थियो त?
परिकल्पना धेरै अगाडिको थियो, पुरा अहिले हुँदैछ।
मैले सुनेको त यो किसुनजी प्रधानमन्त्री हुँदाखेरिको बखतको योजना भन्ने।
यो हप्तामा होइन हो, तपाईँले सुनेको यो सत्य होइन। काठका जनतासँग तपाईँ र मैले फेरि फिल्डमै एकचोटि बहस गरौँ।
कहिलेको हो भनिदिन सक्नुहुन्छ मिति?
बागमती प्रदेशले काठ चक्रपथको परिकल्पना 74मा गर्यो, 76देखि बजेटै पनि हाल्यो। 49 पछाडि स्थानीय तहहरूले थोरै 2 लाख 3 लाख 50,000 60,000 जनश्रमदानबाट सुरु गरे। 157.98 किलोमिटर 100वटा पुल यो बिचमा बन्यो। यो राज्यका तर्फबाट अरबौँ बजेटको कुरा
मैले सुनेको त तपाईँले भनेको बाहिरी चक्रपथ र काठ चक्रपथ अलग कुरा हो।
होइन, काठ चक्रपथ अलग हो, अलग हो।
ए ओके ओके ओके, ठिक छ,
तपाईँले नबुझिएर यो प्रश्न गरिरहनु भएको छ, त्यो त पाइयो नि त तपाईँले।
ओके ठिक छ, पाइयो पाइयो, तपाईँले बुझाइदिनु त सक्नु।
तर म काठ चक्रपथको बारेमा काठमाडौँ उपत्यकाका 15 निर्वाचन क्षेत्रकै मान्छेहरूसँग तपाईँ अध्ययन गर्नुहोस्।
ए
90%ले यो हाम्रो आवश्यक योजना भनेनन्
प्रमुख त भन्छ होइन?
भनेर तपाईँलाई किन सोध्या भने टेलिभिजन त हेरिरहनु भएको छ। हाम्रो जीवनको ठुलो परिवर्तन छ।
तर अन्तिम म अब यो ऱ्यापअप गर्छु, सक्नु पर्यो मैले।
म त्यही काठ क्षेत्रमा जन्मिएको, म जन्मिएको मान्छे हो। त्यसैले काठ चक्रपथ र सबै नदीका किनाराहरू कोरिडोरहरूको व्यवस्थापन गर्न सकियो भने ट्राफिक जामको समस्या पनि हल हुन्छ, जनताको जीवनमा ठुलो परिवर्तन पनि आउँछ।
ओके
शिक्षित दीक्षित सुन्दरतासहितको राजधानी पनि बन्छ। राजधानी उदाहरणीय हुँदा त संसारभरि होला नि।
ओके, अन्तिम र निर्णायक प्रश्न, यो सब चिज जो अधुरा योजनाहरू छन् या अधुरा परिकल्पनाहरू छन् ती पुरा हुन नपाएकोमा पश्चाताप छ कि छैन? रेगुलर हामी नै सत्ता जस्तोमा छौँ तर पुरा गर्न सकिएन भन्ने लाग्छ?
तपाईँले भनेको कुरामा चाहिँ म जनताकै बिचमा बसेर उहाँहरूले दिएको रोटो ढेँडो पनि खाएर, उहाँहरूले दिएको चन्दा सहयोगबाट श्रमदानबाट गरिएको हुनाले जनता खुसी हुनुहुन्छ।
ए
केही केही प्रश्न गर्नेहरूलाई चाहिँ के हो के हो जस्तो लाग्छ। तसर्थ म यति बताउन चाहन्छु,
भनेपछि यसमा पश्चाताप छैन
यसका लागि आफूले आफ्नो जिन्दगीलाई साँच्चै जलाउँदै जलाउँदै राजनीतिमा लगाउन पाएको कुरामा मलाई गौरव छ।
भनेपछि तपाईँ खुसी नै हुनुहुन्छ अहिलेको जनताको त्यहाँको अवस्था देखेर, होइन त?
र जनतालाई नै सोध्नु होला,
तपाईँलाई के लाग्छ पो सोधेको त?
अझै धेरै गर्न पाए हुन्थ्यो भन्ने मलाई महसुस छ। अझ धेरै गर्न पाए हुन्थ्यो, सीमितताहरू रहे, नपुगेहरू रहे, बाँकी कार्य गर्न जनता नै भगवान हुनुहुन्छ। जनताको आशिष म विनम्रतापूर्वक माग्न चाहन्छु। त्यो आशिष पुरा गर्न म आफू फेरि शेष हुने गरी अर्दलीको रूपमा काम गर्न चाहन्छु। एज ए सर्भ्यान्ट भनेको के मैले स्वयं सेवकको रूपमा म काम गर्न चाहन्छु।
हस्, यो तपाईँको हस्
एकचोटि जनताले फेरि मौका दिनुहोस्।
तपाईँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद र आगामी दिनका लागि शुभकामना पनि।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो रामेश्वर फुँयाल, काठमाडौँ क्षेत्र नम्बर 3 को फेरि एकपटक उम्मेदवार। उहाँ पूर्व मन्त्री हुनुहुन्छ, प्रदेश सभाको, संविधान सभाको सदस्य पनि हुनुहुन्थ्यो। उहाँसँग हामीले काठमाडौँ क्षेत्र नम्बर 3 मा फेरि उहाँकै आवश्यकताको विषय, एमालेको आवश्यकताको विषय, विकास निर्माणको हाम्रो प्रवृत्ति मोडलको विषय, अलिअलि अहिलेको राजनैतिक दलहरूका प्रतिको लहर र पुराना प्रतिको निराशाका विषय, यो समेतलाई जोडेर संवाद गऱ्यौँ। र खास गरी अबको प्रधानमन्त्री र सरकार कसको, फागुन 21 सम्म कुर्नै पर्ने हुन्छ, तर पूर्वानुमान र एक खालको आत्मविश्वासहरू यो बेला झल्किएको छ। भलै ती आत्मरतिमा परिणत हुन्छन् कि भन्ने जोखिमको विषय पनि हामीले उठाएका छौँ। उहाँले म्याद दिनुभएको छ चैतको पहिलो हप्ता, त्यतिन्जेलसम्म कुर्नुपर्ने हुन्छ। बडो रोचक भएको छ आजको संवाद। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।